སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས། བྱང་ཆུབ་བར་དུ་བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་དང་བྲལ་བའི་བཏང་སྙོམས་གནས་པར་གྱུར་ཅིག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྤྱི་བོར་པདྨའི་གདན་བཞུགས། བཀའ་དྲིན་ཆེན་པོའི་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་དང་། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་འབུལ་བ། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། གུ་རུ་བུདྡྷ་བོ་དྷི་ས་ཏྭ་ས་པ་རི་ཝཱ་ར་རཏྣ་མཎྜ་ལ་པུ་ཇ་མི། ས་མུ་དྲ་སྤ་ར་ཎ་ས་མ་ཡེ་ཧཱུྃ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धत्व प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरिआएको यस विषम परिस्थिति, महामारी रोग लगायतबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बोधि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनालाई निरन्तरता दिँदै आज हामी विशेष गरेर मार्ग र मार्ग सत्यको बारेमा, मार्ग र अमार्गको बारेमा छुट्याएर पनि हामी कुरा गर्नेछौँ। मार्ग अमार्ग रे यहाँ भन्नाले के बुझिन्छ भन्दाखेरि सम्यक मार्ग भनेर बुझ्नुपर्छ। सम्यक मार्गबाट बाहिरका जति पनि मार्गहरू छन् तिनीहरूलाई अमार्ग भनिन्छ, किनकि ती मार्गहरूबाट गएर निर्वाण प्राप्त गर्नु रे। ती मार्गहरूबाट गएर श्रावकयानको निर्वाण पनि प्राप्त गर्न सकिन्न, प्रत्येक बुद्धयानको पनि र बोधिसत्व भगवान बुद्धको निर्वाण पनि प्राप्त गर्न सकिन्न रे। त्यस्ता मार्गहरूलाई चाहिँ यहाँ अमार्ग भनेर पन्छाइन्छ। अब सम्यक मार्ग रे, सम्यक मार्गभित्र पनि पाँचवटा मार्गका खुड्किलाहरू छन् रे। निर्वाण प्राप्त गर्नुको लागि यो पाँचवटा खुड्किला मध्ये चारवटा खुड्किला चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ रे। र पाँचौँ खुड्किला स्वयं चाहिँ निर्वाण प्राप्तिको अवस्था हो रे। त्यसमध्ये पनि र बोधिसत्व यान महायानको चाहिँ मार्गको बारेमा कुरा गर्दैछौँ रे। र बोधिसत्वको मार्गमा पनि पाँचवटा मार्गहरू छन् र पाँचौँ मार्ग चाहिँ सम्मासम भगवान बुद्धको अवस्था हो। शैक्ष मार्ग पनि भनिन्छ। भोट भाषामा यसलाई मिलोपेलम भनिन्छ, मिलोपेलम अशैक्ष मार्ग भनिन्छ। र हामीले अहिले चारवटा मार्गको बारेमा बुझ्न जरुरी छ। त्यसकारण पहिलो मार्ग सम्भार मार्गको बारेमा लगभग हामीले चर्चा गर्यौँ। अब दोस्रो मार्ग चाहिँ प्रयोग मार्ग रे। अब यो पाँच मार्गमध्ये सम्भार मार्ग र प्रयोग मार्ग चाहिँ मार्ग मात्रै हुन्, सम्यक मार्ग त हो र मार्ग सत्य चाहिँ होइनन्, यिनीहरू मार्ग मात्रै हुन् रे। मार्ग भएर पनि मार्ग सत्य हुनुको लागि चाहिँ हामी दर्शन मार्गमा पुग्नुपर्छ रे। सच्चाइको छर्लङ्गै दर्शन नपाउन्जेलसम्म त्यो मार्ग चाहिँ मार्गमै रहन्छ र मार्ग सत्य हुँदैन रे।
जुन दिन सच्चाइको छर्लङ्ग प्रत्यक्ष रूपमा दर्शन पाइयो, चार आर्य सत्यलाई प्रत्यक्ष रूपमा दर्शन पाइयो, पारमार्थिक सत्यको प्रत्यक्ष रूपमा दर्शन पाइयो भने त्यहाँबाट चाहिँ अनि त्यो मार्ग चाहिँ मार्ग मात्रै नभएर मार्ग सत्य हुन्छ अरे। र आज हामी विशेष गरेर यी पाँच मार्गमध्ये यो प्रयोग मार्गको बारेमा हामी कुरा गर्दैछौँ। अब यी मार्गहरू पनि चाहिँ सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग, यी मार्गहरू किन फरक, किन कसरी फरक फरक भएका हुन् भने किनकि फ्याँक्नुपर्ने मनका मैलहरू कति फ्याँकिन्छन् हैन, पाउनुपर्ने सद्गुणहरू कति पाइन्छ, कति लाभ गरिन्छ, त्यो हिसाबले चाहिँ अनि मार्गको खुड्किला पनि त्यसरी हैन यसको चाहिँ फरक देखाएको हुन्छ। सम्भार मार्गमा जे जति हामीले पाउनुपर्ने सद्गुणहरू हो, जे जति फ्याँक्न सकिने मनका मैलहरू हुन्, यिनीहरू फ्याँकिसकेपछि अनि प्रयोग मार्गमा झन् उत्कृष्ट हुँदै जान्छ, झन् राम्रो राम्रो हुँदै जान्छ। दर्शन मार्गमा झनै राम्रो भएर जान्छ, भावना मार्गमा झनै राम्रो भएर जान्छ। यस्तो किसिमले यो जुन यो साधनाद्वारा चाहिँ यी मार्गहरूमा हैन लाभ हुने सद्गुणहरू र यो मार्गको अभ्यासबाट फ्याँक्न पर्ने अज्ञानताहरू, त्यो फ्याँक्ने क्रम र प्राप्त गर्ने सद्गुणको लाभ हुने क्रमको हिसाबले मार्गहरूको चाहिँ सिमानाहरू चाहिँ निर्धारण गरिएको हुन्छ। त्यसर्थ आज हामी विशेष गरेर प्रयोग मार्गमा आएका छौँ। प्रयोग, अब यो भाषाबाट नै बुझिन्छ। जोरलाम, जोरवेलाम रे। भोट भाषामा मार्गलाई लाम भनिन्छ। यस्तो पाँचवटा मार्ग हुन्थेन, छोकलाम, जोरलाम, थौलाम, गोमलाम र मिलोपलाम रे हैन। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग रे। र आज हामी प्रयोग मार्ग, सम्भार मार्गमा पास भइसकेपछि अनि हामी चाहिँ प्रयोग मार्गमा पुग्छौँ। भन्न भनेको के हो त भन्दाखेरि प्रयोग मार्ग भनेको चाहिँ हैन सम्भार मार्गले सिद्ध गरिसकेपछि सम्भार मार्गले जे जति साधना गरेर पुरा गर्नुपर्ने हो त्यो गरिसकेपछि अनि अनात्मा ज्ञानलाई अनि एउटा चाहिँ काल्पनिक हिसाबले चाहिँ रे, काल्पनिक हिसाबले चाहिँ यो यस्तो होला भनेर बोध गर्ने मार्गलाई चाहिँ प्रयोग मार्ग भनिन्छ। यसरी बुझौँ हैन। अब यो प्रयोग मार्ग जसरी हामीले मार्गलाई तिनवटा खुड्किला भन्यौँ हैन, पहिलो खुड्किलाको सम्भार मार्ग, दोस्रो खुड्किलाको सम्भार मार्ग र तेस्रो खुड्किलाको सम्भार मार्ग भनेर हामीले भन्यौँ नि हिजो। त्यसमा पहिलो खुड्किलाको सम्भार मार्गले चाहिँ प्रयोग मार्ग कहिले प्रकट, प्रयोग मार्गको प्रकट हाम्रो मनमा कहिले हुन्छ त भन्दाखेरि यही बेला हुन्छ भनेर भन्न नसक्ने अवस्थालाई चाहिँ हुन त हुन्छ तर कहिले हुन्छ थाहा छैन, त्यस्तो अवस्थालाई चाहिँ पहिलो खुड्किलोको सम्भार। जब हामीलाई निदो हुन्छ अब हामी पक्का हामीमा प्रयोग मार्ग प्रकट हुन्छ भन्ने जब हामी पक्का पक्की हिसाबमा पुग्छौँ त्यति बेला चाहिँ मध्यम खुड्किलोमा पुगिसकेको हुन्छ। अब सम्भार मार्ग प्रकट हुनै आँट्यो, जुन सम्भार मार्गलाई प्रकट गर्ने कुराहरू हामीमा आइसकेको छन्, सम्भार मार्ग के अरे प्रयोग मार्गलाई प्रकट गर्नको लागि कति आवश्यक पर्ने साधनाहरू हो त्यो हामीसँग पुरा भइसकेको छ भने त्यो चाहिँ तेस्रो खुड्किलाको सम्भार मार्ग भयो। त्यस्तै प्रयोग मार्गमा पनि पहिलो खुड्किलोमा चाहिँ दर्शन मार्गलाई प्रकट गर्छ गर्दैन, कहिले गर्छ भन्नेमा चाहिँ 100% अलिकति ग्यारेन्टीका साथ भन्न नसक्ने अवस्था चाहिँ। तसर्थ त्यस्तो चिज चाहिँ प्रयोग मार्गले प्रकट गर्ने भएपछि हैन, दोस्रो क्षणमै अब दर्शन मार्गमा पुग्ने भनौँ न, त्यस्तो हिसाब भएपछि चाहिँ त्यो चाहिँ तेस्रो खुड्किलाको प्रयोग मार्ग भयो। यो मैले किन भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ हामी यो संसारमा कहिलेदेखि यात्रा गर्दै थियौँ त? विचार गर्नुहोस्, हामी यहाँ कहिलेदेखि थियौँ त? भगवानको भनाइको हिसाबले हामी अनादिकालदेखि यहाँ थियौँ रे। कसरी थियौँ त? हामीलाई कुनै भगवानले जन्माएको हो त? कुनै भगवानले दण्ड दिएर हामीलाई यहाँ पठाएको हो त? होइन रे। अनि कसले पठायो त यहाँ भन्दाखेरि हामीलाई पठाउने कोही त छ, त्यो हो कर्म र क्लेश रे। कर्म र क्लेशले हामीलाई यहाँ पठाइदियो रे। कसरी पठायो भन्दाखेरि क्लेशले चाहिँ, कर्मले चाहिँ यहाँ पठाउने बिउको भूमिका निभायो, क्लेशले चाहिँ मलजलको भूमिका निभायो रे। बुझ्नुभयो नि कि हामी यहाँ आउनको लागि दुईटाले हामीलाई पठाए यहाँ। कर्मले चाहिँ बिउ रोपिदियो, बिउ रोपेर मात्र उम्रिँदैन नि त, अनि क्लेशले चाहिँ त्यहाँ मलजल हालिदियो। हालेपछि हाम्रो र यो जन्म हुने प्रक्रिया चाहिँ कहिलेदेखि भयो त भन्दाखेरि अनादिकालदेखि। यहाँदेखि हामी थियौँ र यहाँदेखि हामी थिएनौँ भन्ने कुरा भएन। भगवानको शासनमा है, भगवान बुद्धको हेराइमा हामी यो संसारमा जसरी यो साइकल सरर घुम्दाखेरि कुन चक्काको छेउ पहिला घुम्यो र कुन चक्काको छेउ पछि घुम्यो भनेर छुट्याउन गाह्रो पर्छ, छुट्याउन सकिन्न। त्यस्तै हामी यो भव अनादिकालदेखि घुम्दै आएका छौँ, चक्कर काट्दै आएका छौँ रे। कहाँ कहाँ घुम्यौँ? कहिलेकाहीँ त हामी ब्राह्मणलोकमा भएर ब्राह्मण देवता पनि हामी बन्यौँ, इन्द्रलोकमा गएर इन्द्र मोज मस्ती पनि गऱ्यौँ होला, ब्रह्मलोकभन्दा पनि माथि निराकारमा पनि बस्यौँ होला। थोरै समय बसेनौँ, कल्पसम्म हामी होला। फेरि त्यहाँ बस्दा बस्दा निराकारमा बस्दा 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 पुण्य खतम भएपछि फेरि पतन भएर नर्कको चाहिँ अज्ञानको अगुल्टो भएर पनि हामी तलतिर अधोगति भएर गयौँ होला। कतिपल्ट त हामीले त्यो लोकमा गएर प्यास लाग्दाखेरि तामा पगालेको, फलाम पगालेको झोल खाएर पनि प्यास मेटाउन विवश भयौँ होला। कतिपल्ट प्रेतलोकमा गएर चाहिँ होइन प्यास लाग्दाखेरि पिप रगत खाएर पनि प्यास मेटाउन विवश भयौँ होला। कतिपल्ट पशुलोकको हालत भोग्यौँ होला। कतिपल्ट मान्छेको चोला, कतिपल्ट अक्षुर, असुर, राक्षस, यक्ष, गन्धर्व, किन्नर, हैन, महोरग, हैन, मानुस, आमानुस, हैन, प्रेत, पिशाच आज कति चोला लियो, कति चोला लियो रे। यसको कुनै लेखाजोखा छैन। तर एउटा कुरा चाहिँ हामीले पाएका छैनौँ, त्यो के हो? निर्वाण। निर्वाण चाहिँ पाएका छैनौँ। निर्वाण पाएको हो भने त यो यात्रा रोकिहाल्छ क्या रे, यात्रा टुङ्गिन्छ नि त। त्यसैले निर्वाण चाहिँ पाएका छैनौँ। ती बाहेक हामीले लगभग सबै चिज यो संसारमा आएर भोगिसकेका छौँ, भोग्दै भोगिरहेका छौँ। र अब प्रयोग मार्गले चाहिँ यस्तो काम गर्दैछ कि जुन हामी अहिले जुन मार्गको बारेमा कुरा गर्दैछौँ नि, प्रयोग मार्ग, यो प्रयोग मार्गले यस्तो काम गर्दैछ कि हामीले पुरै नपाएको कुरालाई पाउने काम गर्दैछ यसले। त्यो के हो? निर्वाणको चाहिँ निर्वाणमा पुर्याउने सत्य। त्यो मार्ग सत्य चाहिँ हामीले कहिले पनि पाएका थिएनौँ। यता कता मार्गमा पनि पायौँ होला, त्योबाट पतन भएर पनि गयौँ होला, यो सम्भव रहन सक्छ। तर मार्ग सत्यमा पुगिसकेपछि चाहिँ त्यो कहिले पनि पतन हुन्न रे। त्यस्तो मार्ग सत्य चाहिँ हामीले यो कति यात्रा गऱ्यौँ संसारमा, कहिले पाएका थिएनौँ। अब यो प्रयोग मार्गमा पुग्न हामी सफल भयौँ भनेदेखि यसले चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ बिल्कुलै नयाँ, जुन पहिला कुनै पनि बेलामा हाम्रो मन त्यस्तो सद्गुण थिएन, आएको थिएन, अब त्यस्तो सद्गुण हामी लाभ गर्न जाँदैछौँ। त्यो कसले गर्छ?
मार्गले प्रमा गर्छ, हैन? प्रमा लगेर योग प्र भन्ने ठाउँमा लिएर यसले चाहिँ लिएर त्यहाँ जोडाइदिन्छ, हैन? जेरुवेलाम त्यहाँ जोडाइदिने भएकोले जेरुवेलाम, हैन? प्र भनेको के हो? परमार्थ। परमार्थ भनेको के हो? सच्चाइ। सच्चाइ वास्तविकतामा लगेर अनि जोडाइदिने भएकोले, योग गर्ने भएकोले योग। त्यो वास्तविकता के हो? दर्शन मार्ग हो। दर्शन मार्गलाई यहाँ अनात्मा बोध भनिन्छ। अनात्मालाई बोध गर्ने ज्ञान भयो। त्यो ज्ञानमा लगेर चाहिँ यो मार्गले त्यहाँ जोडिदिने भएकोले अनि यो मार्गलाई पनि प्रयोग मार्ग रे, भोट भाषामा जेरुवेलम रे। तसर्थ यो प्रयोग मार्ग रे। अब यो प्रयोग मार्गको लेभलमा हामी पुगिसकेपछि अब त्यहाँ चाहिँ धेरै कुराहरू छन्, तर मूल त ध्यान नै हो। त्यहाँ विशेष गरेर समथ र विपश्यना ध्यानलाई नै जोड तोडका साथ साधनामा उतारिन्छ, किनकि यिनीले नै त्यो सच्चाइलाई आफ्नो हत्केलामा हर्रोको दाना राखेर स्वस्थ आँखा भएको मान्छेले छर्लङ्गै त्यस्तो यस्तो किसिमले त्यो श्रोतापन्न अर्थात् त्यो दर्शन मार्गमा पुगेपछि सच्चाइको छर्लङ्गै दर्शन पाउँछ अरे। त्यसैले नाम पनि दर्शन मार्ग। त्यस्तो पहिला कहिले पनि पाएको हुँदैन, जुन अब पाउन गइरहेको छ। त्यसलाई भनिन्छ थोङलाम, थोङैलाम दर्शन मार्ग अरे। मार्गमा पुग्नुको लागि त्यहाँ प्रयोग मार्गलाई हामीले चाहिँ राम्रोसँग साधना गर्नुपर्ने भएकोले अब प्रयोग मार्गलाई हामीले यहाँ अलिकति हैन चिन्तन र मनन अध्ययन अध्यापन गराइन्छ। त्यसकारण अब प्रयोग मार्गलाई चाहिँ यहाँ जब हामी प्रयोग मार्गमा पुग्छौँ नि, त्यो पनि अब राम्रो हुँदै राम्रो हुँदै राम्रो राम्रो हुँदै हैन निखारिँदै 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 जान्छ नि त हैन। पहिला दुध भयो, त्यसपछि दही भयो, दहीपछि फेरि मही पार्यो, मही पारेपछि घिउ भयो, नौनी घिउ भयो, नौनीले फेरि पगालेपछि पक्का घिउ भयो।